हजुर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम सिर्जना खड्का।
नेपालमा घर चाहिँ?
हाम्रो चाहिँ पहाड घर चाहिँ पुर्ख्यौली अछाम, अनि बसाइसराएर कैलाली, त्यहाँभन्दा पछि हामी काठमाडौँतिर बस्छौँ, कैलाली नै बस्नुहुन्छ मामुहरू।
हजुर। ओके, साइप्रस आउनुभएको चाहिँ कति भयो होला?
म चाहिँ 3 वर्ष हुन्छ, 2020 जुलाई 22 मा आएको यता।
ओके, के काम गर्नुहुन्छ?
म चाहिँ केयर गिभरमा काम गर्छु।
ओके, पछिल्लो समय चाहिँ नेपालबाट धेरै चाहिँ केयर गिभरमा आउनको लागि चाहिरहनु भएको छ होइन, र मलाई पनि भिडियोमा सोधिदिनु न त्यहाँ कस्तो छ काम गर्ने भन्नुहुन्छ। तपाईँको अनुभव के छ, कस्तो छ यहाँ महिलाहरू आएर काम गर्नको लागि?
काम गर्नलाई अब केही स्किलहरू सिकेर आउनुभयो भने झनै बेटर हुन्छ। ल्याङ्ग्वेज एकदम मेन भनेको चाहिने ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेज सिक्नुपर्छ होइन। इङ्ग्लिस आउँछ भनेपछि ओके, यहाँ इङ्ग्लिस पनि म्याक्सिमम् पिपुलहरू इङ्ग्लिस नै बोल्नुहुन्छ। यदि इङ्ग्लिस आएन भने ग्रिक कम्पलसरी सिक्नै पर्छ, किनकि यहाँको लोकल ल्याङ्ग्वेज टोन ल्याङ्ग्वेज भनेको ग्रिक हो होइन। त्यही भएर अनि ठिकै छ, दुःख सुख भनेको यस्तै हो, तर सङ्घर्ष चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
महिलाहरूको लागि कतिको सेफ छ यो देश?
सेफ नै छ, सेफ छ, अनि त्यो त आफूमा डिपेन्ड पर्ने कुराहरू हो होइन, तर राम्रो छ, युरोपियन कन्ट्री हो, राम्रो जस्तो लाग्छ मलाई।
ओके, सुरु सुरुमा यहाँ घरमा अथवा केयर गिभरमा काम गर्न आउने नेपाली लेडिजहरू चाहिँ अलिकति एक्लो भएर अत्ताले जस्तो, उकुसमुकुस भए जस्तो, म त घरै जान पाए हुन्थ्यो भने जस्तो गुनासोहरू पनि सुन्छु म होइन।
हजुर
कस्तो छ तपाईँको अनुभव, कस्तो रह्यो?
हजुर हुन्छ, त्यो त एकदम हुन्छ, किनकि अब भर्खर भर्खर फ्यामिलीहरू बच्चाहरू आफन्तहरू छोडेर आएको हुन्छ, हामी यो नयाँ ठाउँमा होइन, गाह्रो त भइहाल्छ। त्यही पनि आफूलाई चाहिँ स्ट्रङ बनाउनु पर्छ। दुःख सुख सङ्घर्ष भनेको नै जिन्दगीको अर्को एउटा पार्ट हो होइन। सो हुन्छ, त्यस्तो त हुन्छ, मलाई नै भएको थियो। 1-2 वर्षसम्म त कति गाह्रो भएको थियो। अब फेरि होइन यत्रो लगानी गरेर आइसकेको हुन्छ, आफ्नो लोनहरू हरेक कुरा हुन्छ नि त, अनि त्यो सम्झेर पनि दुःख सुख चाहिँ गर्नुपर्छ, हुन्छ, सबैलाई नै त्यस्तो अनुभव हुन्छ।
ओके, साइप्रसलाई त पछिल्लो समय युरोप पनि भन्न थालेका छन्, युरोप पनि हो यो होइन, युरोपियन युनियनमा गएको छ।
हजुर,
के छ नेपालबाट आउँदाखेरि चाहिँ के कुराहरू सिकेर आउने अथवा यही देश आउने कि अरू देश जाँदा ठिक हुन्छ कि कस्तो, के सुझाव दिनुहुन्छ तपाईँ?
म चाहिँ गल्फ कन्ट्रीतिर जानुभन्दा लेडिजहरू यता आउँदा बेटर हुन्छ जस्तो लाग्छ होइन। किनभने अब त्यहाँ त्यति सेफली त्यति कुराहरू राम्रो छैन, हामीले न्युजहरू थुप्रै कुराहरू सुनेको हुन्छ, देखेको हुन्छ भिडियोमा। सो यो साइप्रसभन्दा अब तपाईँको फ्रान्स अनि इटाली, स्पेन अनि यता लक्जमबर्गतिर जान पाउनुभयो भने नेपालबाट झनै राम्रो हुन्छ। अहिले त अब यो कन्ट्रीबाट अरू कन्ट्री जानलाई पनि अब पोर्चुगलले ब्यान गरिसकेको छ होइन। अनि धेरै जस्तो अब गाह्रो नै हुन्छ नि त, लिगल अवे र अनि इलिगल अवेमा त प्रब्लम हुन्छ। सो यदि आउनुभयो, यतै आउनुभयो भने पनि भविष्य छ, राम्रो छ, जसले दुःख गर्न सक्छ होइन, आत्तिँदैन, म काम गर्न सक्छु, म के को लागि आएको भनेर आफूले बुझ्नुभयो भनेपछि राम्रो छ, राम्रो छ। अब दुःख सुख गर्ने आफूमा डिपेन्ड पर्ने कुरा हो कि त्यो भनेको, अब कतिको धैर्य धारण गर्ने भने।
भनेपछि फाइनल्ली नेपालबाट आउँदाखेरि चाहिँ के कुरा सिकेर आउँदा चाहिँ बेटर हुन्छ होला?
काम पनि सिक्नुपर्छ, मेन भनेको काम पनि सिक्नु पर्यो अनि ल्याङ्ग्वेज पनि हुनु पर्यो जस्तो लाग्छ है मलाई।
हजुरको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, मलाई पनि दुई चार शब्द बोल्ने मौका दिनुभयो, thank you so much.
र यो चाहिँ सीता पार्क भन्छ यसलाई, ठ्याक्कै नेपालीहरू भेट हुने ठाउँ हो यो। र यहाँ चाहिँ नेपालीहरू बस्ने, खाने, घुम्ने, दुःख सुख साटासाट गर्ने ठाउँ हो। प्रायः जसो सबै नेपालीहरू चाहिँ आइतबारको दिन यहीँ आएर बस्नुहुन्छ, यहीँ आउनुहुन्छ, यहीँ दुःख सुखका गफ गर्नुहुन्छ, पार्सल साटासाट गर्नुहुन्छ है। ल, यसलाई चाहिँ नेपाली पार्क अथवा सीता पार्क भन्छ है। सर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्ते हजुर। मेरो नाम चाहिँ हजुर कृष्ण बुढाथोकी, नेपालमा पश्चिम दाङ सल्यान हजुर, सल्यान भनौँ न भन्दाखेरि।
नेपालमा घर? ओके, अहिले साइप्रसमा हुनुहुन्छ है, कति भयो आउनुभएको?
हजुर म साइप्रस आएको अलमोस्ट 2 वर्ष पुग्न लाग्यो, 1 वर्ष पुरा भएर 2 वर्ष लाग्यो भनौँ न।
ओके, कस्तो छ साइप्रस, तपाईँलाई कस्तो लाग्छ? पछिल्लो समय त नेपालबाट युरोप हो साइप्रस भनेर चाहिँ खाडी देश छोडेर साइप्रस आउनेहरूको लहर छ होइन, हजुरलाई कस्तो लागिरहेछ?
साइप्रस अब मान्छेहरूका आफ्नै बुझाइहरू हुन्छन् होइन। अब मलाई चाहिँ ठिकै लाग्छ, किन भन्दाखेरि योभन्दा पहिला पटक म बाहिर चाहिँ गएको छैन, मेरो पहिलो गन्तव्य नै साइप्रस भएको हुनाले मलाई बाहिरको कुराहरू थाहा पनि छैन। तर यहाँ भएको जति कुरा बुझेको छु अलिअलि जति 2 वर्षको अन्तरालमा, तर अरू देशको तुलनामा लगानी पनि अलिक कमै लाग्ने होइन। त्यो भएको हुनाले स्यालेरी अनुसार पनि स्यालेरी पनि ठिकै भनौँ न, ठिकै छ। अब त्यति पैसा तिरेर आएर त्यति स्यालेरी पनि ठिकै पनि छ। अब अरू त जस मलाई चाहिँ भिजा पनि मेरो चाहिँ भिजा 3 महिना 4 महिनामा चाहिँ लागेको हो भिजा।
भिजा पनि छिटो लाग्छ होला होइन? ओके। जस्तो कि छोरा मान्छेहरू चाहिँ के के काममा पछिल्लो समय आउँदै हुनुहुन्छ? धेरै त यहाँ घरमा काम गर्ने महिलाहरू नै देखेँ मैले होइन। छोरा मान्छेहरूको चाहिँ कस्तो छ तपाईँले बुझ्नुभएको?
छोरा मान्छेहरू चाहिँ यहाँ आउनु भएको छ होटेलहरूमा, बेकरीमा, डेलिभरीमा, ड्राइभिङमा, कतिपय आउनु भएको छ कन्स्ट्रक्सनमा पनि आउनु भएको छ। अब स्पेसल्ली म चाहिँ आएको होटेलहरूमा हो, म बेकरीमा हो। बेकरीमा मलाई ठिक छ, राम्रो छ। म जे होस् आफ्नो कमाइअनुसार म चित्त बुझ्दो नै छु, म जे होस् खुसी नै छु साइप्रसमा चाहिँ।
साइप्रसको राम्रो पक्ष के होला?
साइप्रसको राम्रो पक्ष चाहिँ मलाई यहाँको चाहिँ के राम्रो लाग्यो भन्दाखेरि फ्रिडम है।
ओके।
मान्छेहरूले यहाँ कसैलाई कसैको मतलब पनि भएन, कसैलाई कसैको टर्चर पनि भएन, त्यो चाहिँ मलाई राम्रो पक्ष चाहिँ लाग्छ।
नेपालबाट पछिल्लो समय साइप्रस आउन चाहनेहरूलाई यो भिडियोबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूको लागि के भन्छु भनेपछि अब इनकेस विदेश आउने नै इच्छा छ भनेपछि, आउने नै मन हो, रहर हो भनेपछि आउनुहोस्, ठिक छ, राम्रो छ, पैसा कमाइ पनि ठिकै हुन्छ। अब यहाँबाट अब अर्को पछाडिको समयमा सेन्जेनको कुराहरू भइरहेको छ, अहिले ट्याक्स आइडीहरू बनाउने कुराहरू भइरहेको छ। ट्याक्स आइडी पनि हाम्रो त मेरो त भइ पनि सक्यो होइन। अब ट्याक्सको तिरिसकेपछिका पछाडिका कुराहरू त अब त्यो पछाडि आउला, यहाँको सरकारले केही भन्ला होइन। अब आउँदा राम्रो, बेटर, तर लगानी बुझ्नु होला। अब नेपालमा धेरै कन्सल्टेन्सीहरू, मेन पावरहरू छ, उनीहरूको आफ्नै नियमहरू होलान् होइन। अब बुझेर लगानीहरू आफूलाई चित्त बुझ्दो, म यतिमा आउन सक्छु, यतिमा आए पनि चाहिँ हुन्छ, यतिसम्म तिर्न सक्छु भन्ने छ भनेपछि आउँदा राम्रो होला भन्छु है त म।
हस्, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम सङ्गीता,
हजुरको नेपालमा घर?
नेपालमा घर काभ्रे पलाञ्चोक।
के कति भयो साइप्रस आउनुभएको?
साइप्रस आएको चाहिँ भयो 5 वर्ष।
5 वर्ष।
हजुर
कस्तो छ साइप्रसमा अहिले पछिल्लो समय नेपालबाट चाहिँ धेरै साइप्रस आउनेहरूको चाहिँ लहर छ होइन?
हजुर।
तपाईँ त अलिकति लामो समय भएछ, कस्तो छ यहाँ आएर काम गर्न महिलाहरूको लागि?
महिलाहरूको लागि एकदमै सुरक्षित छ, राम्रो छ भन्नुपर्छ। अब कम्पनीहरूमा काम गर्नेलाई पनि राम्रै छ, घरको काम गर्नेलाई पनि राम्रै छ भन्नुपर्छ। तलब चाहिँ अलि सन्तोषजनक छैन घरको काम गर्नेलाई, कम्पनीलाई चाहिँ ठिक ठिकै छ भन्नुपर्छ।
सुरु सुरुमा आउँदाखेरि कस्ता कठिनाइहरू आउँछन् यो देशमा?
सुरु सुरुमा त धेरै गाह्रो हुन्छ, अब भाषा जानिँदैन होइन, अब गाह्रै हुन्छ, कठिनै हुन्छ भनौँ न।
यहाँ आउँदाखेरि खास सिक्नुपर्ने चाहिँ के हो? नेपालमा के सिकेर आउँदा राम्रो हुन्छ?
नेपालमा भन्नुपर्दा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ भाषा नै सिकेर आयो भने चाहिँ राम्रो हुन्छ। साधारण भाषाहरू सिक्यो भने सहज हुन्छ, नत्र भने अलिक गाह्रै छ भाषा नजान्दाखेरि चाहिँ।
हजुर कुन मेन पावरबाट आउनुभएको?
म चाहिँ एक्ज्याक्टली मेन पावरको नाम चाहिँ अलि याद भएन।
अलिकति नेपालमा मेन पावर अलिकति बढी पैसा लिएको जस्तो लाग्छ मलाई, तपाईँ के भन्नुहुन्छ?
एकदमै अहिले पछिल्लो अवस्थामा चाहिँ एकदमै भन्नुपर्छ, युरोको भाउ जति बढ्यो अनि जति स्यालेरी छ उही अनुसार लिइदिनु भएको छ। यसो चाहिँ नगर्नु होला भन्न चाहन्छु, किनभने लाग्दो त लिनुपर्छ होइन, लाग्नेभन्दा बढी अब नेपालमा पैसै भएर त आउने त कोही होइन नि त, कमाउन आउने हो, ऋणमा आउनुपर्छ। अब ब्याज बोकेर आएको हुन्छ, यहाँ आएर सोचे जस्तो नभइदिन सक्छ, सबैलाई उही हुन्छ भन्ने त छैन नि त। त्यो कारणले गर्दा चाहिँ मेन पावरहरूले पनि अलिकति आफ्नो सहज लिएर अलिकति कठिनाइबाट अलिकति मुक्त गरिदिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
के यो भिडियो नेपालबाट हेर्नुहुने र साइप्रस आउन चाहनेहरूको लागि तपाईँको सन्देश के रहन्छ?
मेरो सन्देश चाहिँ के रहन्छ भने सकेसम्म त नआउँदा राम्रो, आफ्नो देशमै केही गर्दाखेरि राम्रो हो। यदि अब त्यस्तै आफ्नो बाध्यता हुन्छ आउनु नै भयो भने नि आफू पर्फेक्ट भएर सिप सिकेर भाषा सिकेर आउँदा चाहिँ राम्रो हुन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
Thank you.